कि तिमी मसँग बिहे गर्छौ भन त, यस्तो क्या साला त्यसले मलाई छोड्यो भन्दैमा म किन यो रुइरहेको छु, किन यो भइरहेको छ, तिमी मसँग बिहे गर्छौ भन त, म तिमीलाई भोलि म तिमीलाई अमेरिका लिएर जान्छु त्यो भने क्या मलाई।
अँ, अँ,
अनि मैले चाहिँ हजुर मेरो त श्रीमान छ, छोराछोरी छन्।
अँ,
मैले चाहिँ क्या अलिक बढी बोल्न खोज्ने अनि छुन छुन खोज्ने खालको मान्छेहरू यस्तो डेढ आँखाले हेरिदिनु पर्छ होइन, एकछिन रोक्नुहोस् त म पछाडि बस्छु भन्नुहुन्छ क्या।
अँ।
मसँग चाहिँ होइन गन छ होइन,
कहाँ राख्नु भएको छ भन्छ।
गन छ होइन, तर गन छ, गोली मसँग नभए आफै के गरेर खान्छु अथवा मेरो बाबुआमा छन् उनीहरूको सहारा बनेर बस्छु भनेर मैले एउटा पेसा अप्नाएको कुरा हो नि त।
उम्,
तर त्यस्तो हेरेसमेन्टहरू सहनु पर्दाखेरि अनि आफैलाई अब हुन्छ नि आफ्नै, अब नेपालमा त मेरो सबै दाजुभाइ मेरो आफन्त लाग्छ नि त होइन।
उम्, उम्,
अब उहाँहरूले नै मलाई त्यो खालको व्यवहार गर्यो भने गर्दाखेरि चाहिँ धेरै चित्त दुख्ने र मलाई चाहिँ मनोबल चाहिँ घटेर आएको थियो। छोराछोरी साथीभाइ आफ्नो ठाउँमा हुन्छ क्या, तर जीवनसाथी कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा त सो म आफैले पनि महसुस गर्नु सक्छु क्या त्यो कुराहरू होइन।
उम्,
अनि त्यो भएको हुनाले मेरो पापालाई मैले सम्झाएर बिहे लगाइदिएँ। यहाँबाट कल गर्दाखेरि केटा मान्छेको भोइसले कल गर्छु क्या, हजुर कहाँ आउनुपर्ने हो, ल ल बस्दै गर्नुमा आइहालेँ, यस्तो के यस्तो गरिदिन्छ होइन।
उम्, उम्। अँ, उम्,
अनि त्यहाँ पुगेपछि चाहिँ तपाईँ हो भनिदिन्छ होइन।
अँ,
अरे तपाईँ भर्खर त छोरा मान्छे थियो, तपाईँ कसरी भन्दै नम्बर हेर्नुहुन्छ होइन। अनि गाडी नम्बर हेर्नुहुन्छ, गाडी नम्बर त यही छ, अरे तपाईँ हो, कति धेरैले भन्नुहुन्छ नि।
अँ। नाइटमा चाहिँ लेडिजहरूलाई चाहिँ यसरी ट्याक्सीहरू चलाउँदा चाहिँ अलिकति गाह्रो हुने त्यस्तो फिल हुने भन्ने सुनिन्छ होइन। कस्तो छ तपाईँलाई चाहिँ, कतिको गाह्रो हुन लाग्छ, के छ?
गाह्रो पहिला पहिला त्यस्तो खासै लाग्दैन थियो। अस्ति एक दिन चाहिँ अलिकति मनोबल पनि घट्यो क्या त्यति बेला चाहिँ।
उम्, उम्,
अस्ति एक दिन चाहिँ के भयो भने म नारायणथानबाट एउटा ट्रिप उठाएर आएको थिएँ, अगाडि एउटा केटा बसिरहेको थियो, त्यो केटाले मलाई अलिकति हेरेसमेन्ट गरे जस्तो भयो। अनि पछि अगाडि चाहिँ मैले सोचेँ सायद झुक्किएर होला, पछि चाहिँ फेरि डबल अब टच त्यो तरिकाले गरिरहेको थियो क्या, मलाई कस्तो नराम्रो लाग्यो।
उम्, उम्, कति बजीतिर?
9 बजीतिरको कुरा हो त्यो, 8:30 9 बजीतिरको कुरा हो।
अँ,
अनि त्यहाँदेखिबाट मेरो पाला म ढोका खोलेर अलिक अगाडि आएर ढोका खोलेर अनि त्यो भाइलाई बोलाएँ, बाहिर निकालेँ। पछाडि दुईजना उसको साथीहरू पनि थियो।
उम्,
अनि निकाल्यो अरे मलाई त कस्तो रिस उठ्यो क्या, त्यसको हात माराक मिरिक पारेर म त घोडाले टेकेर होइन के गर्नु खोज्यो तैँले भनेर मैले त्यसलाई त्यसको त्यो हातमा मैले यस्तो बक्सिङ हानिदिएको।
अँ,
अनि त्यहाँदेखिबाट त्यो दुईजना पछाडिबाट पछिको क्या त्यो तिनीहरूलाई थाहै छैन, उनीहरू पछाडि उनीहरूकै तालमा थियो।
उम्, डरायो होला तिनीहरू। उम्, उम्,
अनि त्यहाँको पब्लिकले चाहिँ एकछिन पछि चाहिँ भयो भयो छोडिदिनु भन्यो होइन। अनि त्यहाँदेखिबाट त्यो दुईजना निस्केर चाहिँ के भन्यो भने के भयो के भयो रे के, अनि यस्तो यस्तो गरेको छ यो मान्छेले, मलाई हेरेसमेन्ट गर्यो भनेर भनेपछि अनि म त अझ मलाई कस्तो रिस उठिरहेको थियो।
उम्, अँ,
तर त्यो मान्छेलाई चाहिँ एकदम भनौँ मैले नै हानेर नै त्यसको हातै नचल्ने भइरहेको थियो क्या।
अँ, उम्,
अनि पछि म त पुलिसलाई नै दिउँ कि जस्तो पनि भयो, तर त्यतिले होस् छोडिदिएँ। तर आइन्दा फेरि पनि यस्तो कुराहरू चाहिँ ख्याल गर्नु होला होइन।
उम्,
अब मैले यति मात्रै गरेर मैले छोडिदिएछु, फेरि यस्तो दोस्रो पल्ट पऱ्यो भने चाहिँ तपाईँ के हुन्छ होला कसो हुन्छ होला भन्ने कुरा चाहिँ दिमागमा राखिराख्नु भनेर म त्यतिकै छोडेर हिँडेँ।
उम्,
म त्यति बेला चाहिँ अलिकति मनमा कस्तो नमिठो पल भनौँ न, नमिठो लाग्यो।
उम्।
मैले आफैले आफ्नै नेपालमा चाहिँ म के गर्छु, म असुरक्षित जस्तो चाहिँ मलाई फिल भयो त्यति बेला चाहिँ।
अलि असुरक्षित जस्तो फिल भयो होइन?
म आफै के गरेर खान्छु, म परदेशमा जान्न, अब हरेक हुन्छ नि परदेशमा हरेक तरिकाको अब न्युजहरू देखिरहेको हुन्छौँ।
उम्, उम्,
म यहीँ आफै के गरेर खान्छु अथवा मेरो बाबुआमा छन् उनीहरूको सहारा बनेर बस्छु भनेर मैले एउटा पेसा अप्नाएको कुरा हो नि त।
उम्,
तर त्यस्तो हेरेसमेन्टहरू सहनु पर्दाखेरि अनि आफैलाई अब हुन्छ नि आफ्नै, अब नेपालमा त मेरो सबै दाजुभाइ मेरो आफन्त लाग्छ नि त होइन।
उम्, उम्,
अब उहाँहरूले नै मलाई त्यो खालको व्यवहार गर्यो भने गर्दाखेरि चाहिँ धेरै चित्त दुख्ने र मलाई चाहिँ मनोबल चाहिँ घटेर आएको थियो त्यति बेला चाहिँ।
उम्,
अनि एक दुई दिन त काम गर्न नि मन लागेन, धेरै चित्त दुख्यो होइन।
उम्,
अनि त्यसपछिबाट फेरि सोचेँ, सबै एउटै सोचको मान्छे हुँदैन, एउटाले गर्दा म झन् साह्रो पछि हट्नु हुँदैन, त्यस्तो मान्छेहरूलाई त सबक सिकाएर म अगाडि बढ्नुपर्छ भन्ने त्यो फिल फेरि भयो मनमा।
अँ, उम्, उम्,
त्यसपछिबाट फेरि पनि मैले आफ्नो कामलाई निरन्तरता दिइरहेको छु।
उम्। अहिले चाहिँ जस्तै नाइटमा चलाउँदा चाहिँ कमाइ चाहिँ के हुन्छ, राम्रै हुन्छ कि नाइटमा के हुन्छ?
पहिलाको जस्तो छैन, पहिला चाहिँ आफ्नो जाने नजाने भन्ने हुन्थ्यो होइन।
उम्,
अहिले त अब इनड्राइभ प्रायः जसो पठाउ त बस्दैन नै इनड्राइभबाट।
उम्,
इनड्राइभमा अब घटाएर हान्नुहुन्छ होइन। अब आफूले त्यही घटाएकोबाट नै उठायो भने उठायो, उठाएन भने त्यो पनि हुँदैन।
उम्,
एकदम गाह्रो चाहिँ गाह्रो छ, पहिलाको जस्तो छैन। तर जसरी पनि अब आफ्नो जीविकोपार्जन गर्नको लागि आफूले जानेको एउटा सिप यही हो, यसैलाई नै अब प्राथमिकता दियो भने चाहिँ जसो हुन्छ नि, अब अरूसँग देन भनेर भन्नुभन्दा पनि यसैलाई आफ्नो काम यहीलाई निरन्तरता दियो भने चाहिँ खान लाउनु चाहिँ साधारण पुग्छ, पहिलाको जस्तो चाहिँ छैन।
उम्, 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 हुन्छ। पहिलाको जस्तो छैन। जस्तै ट्याक्सी त चलाउनु भयो तपाईँले होइन, धेरै वर्ष चलाउनु भयो, प्रगतिको कुरा नि अलिकति गर्दा चाहिँ के गर्नुभयो अहिलेसम्म ट्याक्सी चलाएर केही छ प्रगति त्यस्तो?
त्यस्तो खासै प्रगति त के भन्नु र, खै अब म त यसपालि यो साल त सबै धेर जसो मैले हुन त सधैँ एकनास हुँदैन, अब अलिअलि पकेटबाट नै अझ मैले मेन्टेन गरिरहेको छु कुनै कुनै बेलामा त, तर जस अब सधैँ एकनास चाहिँ हुँदैन।
उम्, उम्,
अब यो साल मैले केही पनि गरेको छुइनँ र गाडीबाट त्यही हो, आफूलाई खानु लाउनु त्यति नै हो, त्योभन्दा बढी केही पनि छैन प्रगति।
उम्। र तपाईँलाई लङ टुरमा चाहिँ जानुहुन्छ कि काठमाडौँ बाहिर, काठमाडौँ मात्रै चलाउनुहुन्छ कि के छ?
होइन, म बाहिर पनि जान्छु। लङ टुर त म यहाँदेखि ताप्लेजुङसम्म पुगेको छु।
उम्,
अनि जान त मलाई एकदम मनपर्छ यो काठमाडौँभित्रै त्यो दलाल गरेर हुन्छ नि, त्यो गिजिङ गिजिङ बाटोमा चलाउनु भन्दा लङ टुरमा झ्याप्प पैसा पनि भन्न पनि पायो त्यसमा चाहिँ।
उम्, उम्,
अनि उहाँहरूले कति दिने कति आफूमा जाने भन्ने कुरा पनि हुन्छ।
उम्।
लङ टुर जान मजा आउँछ, मलाई चाहिँ मजा लाग्छ। र
जस्तै लेडिजहरूलाई त दिउँसो चलाउँदा चाहिँ अलिकति सेफ्टी, अघि नै पनि भन्नुभयो तपाईँलाई होइन, अलिकति अलिकति सुरक्षित चाहिँ दिउँसो हुन्छ। तपाईँले चाहिँ नाइटमा चाहिँ किन रोज्नुभयो फेरि?
यस्तो हो, दिउँसो पनि राम्रो त राम्रै हो, तर मलाई चाहिँ एकदमै यो एलर्जी छ क्या धुलोको।
उम्, उम्,
अनि एलर्जी पनि भयो, अनि प्लस फेरि जामहरू पनि बढी हुने।
उम्,
मैले अस्ति एकचोटि एक्लै भनौँ न वान ह्यान्ड चलाउँदाखेरि चाहिँ मैले डेमा पनि गरेँ।
उम्,
अनि त्यति बेला त्यही 12-1 बजीतिर निस्किन्थेँ।
उम्,
घामले गर्मीले त्यो जामले म बेहोस हुन मात्रै बाँकीसम्म भएको थियो कि।
अँ, उम्,
अनि त्यो भएको हुनाले चाहिँ मैले दिउँसो चाहिँ नसकेको चाहिँ घामले नै, बढी गर्मीले नै। मैले फ्यान पनि किनेको कि यहाँ घाँटीमा बान्ने, त्यो घाँटीमा यस्तो हाल्ने फ्यान पनि किनेको, त्यसले पनि नभ्याउने, त्यति गर्मी हुने।
उम्,
अब जहीँ तहीँ रोक्न पनि नपाउने हेर्नु होइन।
उम्,
अनि कहाँ भित्र भित्र गएर अब शीतल यसो हेरेर रोक्नु पर्ने, त्यो पनि अब धेरै गर्मी गर्मी भएपछि गाडीमा अब सिसा खोलेर बस्न पनि त अब फेरि धुलो उड्छ, डामडुम लायो, गर्मीले निसासिएर मर्नु हुन्छ।
उम्,
त्यो भएको हुनाले चाहिँ मैले डे चाहिँ मैले मनै परेन मलाई चाहिँ।
उम्। तपाईँ त जस्तै कलाकारिता क्षेत्रमा पनि लाग्नुभयो होइन, कतिवटा सिरियल खेल्नुभयो?
गन्तीमा त धेरै छ, 15-20 वटै होला सायद, तर यो भन्ने कुरै मैले बिर्सिसकेँ कुन कुन।
उम्, उम्,
मैले योभन्दा 10-12 वर्ष अगाडिदेखि नै खेलेको हो। त्यति बेला पनि मैले धेरैवटामा खेलेको, गन्नै बिर्सिसकेँ मैले, नामै बिर्सिसकेँ, कुन कुन छ कुन कुन छैन थाहा छैन।
उम्। अहिले चाहिँ फेरि फर्किने सोच चाहिँ के छ? कलाकारिता क्षेत्रमै फर्किन्छु भन्ने छ कि के छ? कि यही ट्याक्सी चलाउँछु भन्ने भएको छ कि के छ?
छैन होइन, मेन त मेरो यो ट्याक्सी नै हो होइन। अब समटाइम अब कहिलेकाहीँ फ्रेस हुन टाइम पासको लागि हो भने त ठिक छ, तर निरन्तर दिन चाहिँ म नसक्ने भएको हुनाले नै मैले मेरो यही ट्याक्सीलाई नै म प्राथमिकता दिन्छु। अरू भनेको चाहिँ अब हेरौँ, त्यस्तै चित्तबुद्ध खालको अब आएछ भने।
नाइटमा चाहिँ ट्राफिकले कतिको दुःख दिने केही छ?
छैन, नाइटमा त्यस्तो छैन। त्यही हो, उहाँहरूको चेकिङ गर्ने त अब त्यही हो, मापासी गर्यो गरेन होइन, अब कागजपत्र
त्यो माथि लेडिज देखेपछि त मापसी हुँदैन भन्ने थाहा भयो भने के गर्नुहुन्छ?
हुँदैन नै, उहाँहरूले सपोर्ट चाहिँ गर्नुहुन्छ। नाइट कहिले पनि, कहिले पनि पहिला बरु कहिले काहीँ खाइन्थ्यो पहिला पहिला चाहिँ अब साथीहरू पनि त्यस्तै थियो।
के गर्नु?
मैले जहाँ रक्सी खानु छोडेको त 2-3 वर्ष ठ्याक्कै भयो। मैले केही पनि त्यस्तो सेवन गर्दिनँ अहिले चाहिँ। हरेक कुरा मैले मेरो ब्याड हेबिटलाई पनि मैले त्यागिसकेको क्या।
होइन, धेरै जसोले चाहिँ अब पहिला पनि चिन्नुहुन्छ होइन, तपाईँलाई टिकटकमा चिन्नुहुन्छ, सिरियलतिर चिन्नुहुन्छ होइन। हामीले नै इन्टरभ्यू पनि पहिला पनि लिएको थियो त्यो बेला होइन, एकदम डन पाराको भनेर होइन, अलिकति आँटिलो खालको चाहिँ नाइटमा ट्याक्सी चलाउने चाहिँ महिला।
पहिला 1 वर्ष ग्याप बसेँ, 1 वर्षपछि तपाईँहरूसँग भेटेपछि 1 वर्ष म ग्याप बसेँ, त्यसपछिबाट मैले रेगुलर चलाएको छु। अनि अर्को कुरा मेरो सरी मैले जोड्न चाहेँ, एउटा मेरो गीत पनि आउँदैछ, त्यो चाहिँ तपाईँले पनि प्रचार प्रसार गरिदिनु होला।
तपाईँ आफैले गाउनु भएको?
आफैले गाएको गीत छ, अब चाँडै नै भिडियो बनाएर हाल्ने मेरो।
सुन्न मिल्छ अहिले अलिकति?
अहिले नै त मिल्दैन,
अलि पछि आएपछि।
अलि पछि, अलि पछि।
जस्तै तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ होइन,
हजुर।
कतिपयले कमेन्ट पनि गर्नुभएको छ, तपाईँ विवाहित हो कि अविवाहित हो?
म कसले भनेको?
कमेन्टको कुरा।
म सिङ्गल हो।
सिङ्गल। के छ, बिहे गर्ने सोच गर्नुभएको छ कि? उमेर त अलि
उमेर त पुगिसकेको हो, तर
कति पुग्दा चाहिँ पुगिसकेको हुन्छ महिलाहरूलाई चाहिँ?
15-16, 15-16 होला।
15-16 हुन्छ होइन?
जस अब बिहे भन्ने कुरा कस्तो हो भने अब सबै कुरा माथिबाट जोड्नुपर्छ भन्छन्। आफूले चाहेको आफूले रोजेको मान्छेसँग जान्छु भनेर प्राय रोजेकै हुन्छ, तर बिचमा गएर के मिल्दैन के मिल्दैन होइन, त्यतिकै बिचमा अब सकिन्छ सम्बन्धहरू। तर त्यो भएको हुनाले नि खासै अब अहिलेसम्म मैले यो मान्छेसँग अनि यो मेरो मान्छे भनेर चिनाउनु सकेको पनि छुइनँ, अनि मेरो छ भनेर भन्न सकेको पनि छुइनँ। त्यो भएको हुनाले थाहा छैन मलाई।
प्यासेन्जरहरू सबैजना नराम्रो हुनुहुन्न होइन, राम्रोहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
एक राम्रोहरूले त यति धेरै माया गर्नुहुन्छ उहाँहरूले होइन, यति धेरै प्रशंसा गर्नुहुन्छ, उसाला दिनुहुन्छ नि म आफैलाई दङ पर्छु, साँच्ची नै मैले कति राम्रो काम गरेको रहेछु जस्तो नि हुन्छ क्या कहिले है होइन। मैले एउटा उदाहरण काम गरिरहेको रहेछु, मलाई यति धेरै प्रशंसा गरिरहेको छु, वाउ हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो त्यस्तै मान्छेहरू पर्दा चाहिँ मैले कस्तो ब्याड काम गरिरहेको छु होइन, मैले साँच्ची नै यो काम त राम्रो होइन कि क्या हो भनेर छोडिदिइहाल्नु मन लाग्छ के। तर एउटा जिम्मेवारी लिएर हिँडेको छोरी मान्छे है होइन, छोरी मान्छे भए पनि म एउटा मेरो बाउ आमा कसरी हुन्छ खुसी, मेरो मम्मी त हुनुहुन्न, तर मेरो पापालाई चाहिँ मैले भर्खरै बिहे लगाइदिएको छु। अनि जे भए पनि सेकेन्ड मम्मी हुनुहुन्छ, मम्मी त मम्मी नै हो नि त।
ए म्यारिड बिहे गराइदिनु भएको?
हजुर, वर्ष दिनुभयो। अनि
जस्तै अब बुवालाई तपाईँले आफैले त्यसरी बिहे गराइदिँदा चाहिँ कस्तो फिल हुँदो रहेछ? मैले पहिलोचोटि सुने छोरीले बुवाको बिहे गरिदिएको भन्ने।
कस्तो हुँदो रहेछ भने जीवनमा आमा बाउको खुसी त किनेर कहिले पनि सकिन्न, तर मेरो मम्मीको ठाउँमा म त्यो मम्मीलाई राख्न सक्छु या सक्दिनँ होइन, तर पनि मेरो बुवाको खुसी अनि मेरो बुवाको खुसीभन्दा ठुलो त मेरो लागि केही पनि होइन, मैले किनेर कहिले पनि दिन सक्दिनँ होइन।
को लागि चाहिँ।
एकदम मैले मेरो बुवाले के भन्नुहुन्थ्यो भने अब मेरो छोराछोरीको बिहे गर्ने उमेरमा म किन बिहे गर्नु, म त गर्दिनँ, मलाई लाज लाग्छ भन्नुहुन्थ्यो क्या। अनि मैले भन्थेँ कि तपाईँको छोराछोरी एक ठाउँमा राख्नुहोस्, तपाईँको लागि के आवश्यकता छ होइन, छोराछोरी, साथीभाइ आफ्नो ठाउँमा हुन्छ क्या, तर जीवनसाथी कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा त सो म आफैले पनि महसुस गर्न सक्छु क्या त्यो कुराहरू होइन। अनि त्यो भएको हुनाले मेरो पापालाई मैले सम्झाएर बिहे लगाइदिएँ। भर्खर 1 वर्ष भयो समथिङ अहिले। मम्मीको पनि हस्बेन्ड हुनुहुन्थेन, अनि त्यो भएको हुनाले अहिले बिहे गरायौँ
दुईजनाको मिलन गराइदिनु भयो।
दुईजनाको। अनि एकदमै खुसी लाग्दो रहेछ कि जीवनमा। अब मलाई मेरो बुवाको लागि चाहिँ मैले त्यस्तो ठुलो केही दिनुपर्छ जस्तो लाग्दैन क्या। मैले अब नर्मली अब खाने लाउने भन्ने कुरा त जो कोहीले पनि दिन सकि नै हाल्छ होइन। र मेन कुरा त म भन्छु कसरी दिनुपर्छ जरुरी पनि लाग्दैन। मेरो दाजु छन्, मेरो भाइ छन्, तर पनि म उनीहरूलाई मान्दिनँ क्या। उनीहरूले मलाई जति मलाई दिएको छ नि यो टर्चर, मलाई दिएको छ नि यो अपमान, मलाई साँच्ची भन्नुपर्दा मेरो घरबाट मेरो दाजुभाइहरूले चाहिँ मलाई मेरो दुःख नि बुझ्दैन। अरू दाजुभाइहरूले यति प्रशंसा गर्नुहुन्छ, यति मलाई सपोर्ट गर्नुहुन्छ, तर मेरो घरभित्रको मान्छेहरूले मलाई नबुझ्दा चाहिँ मलाई यति चित्त दुख्छ कि कहिलेकाहीँ म मेरो कोही छ र जस्तो हुन्छ क्या।
त दाजुभाइहरूसँग चाहिँ तपाईँको अलिकति रिलेसन बिग्रेको भन्ने?
त्यति नराम्रो थिएन होइन, नराम्रो थिएन। उनीहरूलाई म जहिले भलो चाहने मान्छे हो, हरेक कुरामा म हातेमालो गरेर अगाडि बढौँ भन्ने मान्छे हो। तर मेरो यो सङ्घर्ष, मेरो यो त्याग, मेरो यो हरेक भावनालाई नबुझ्दाखेरि चाहिँ धेरै चित्त दुख्दो रहेछ क्या होइन, धेरै चित्त दुख्दो रहेछ। त्यो भएको हुनाले म चाहिँ भन्छु मेरो दाजुभाइहरूले चाहिँ कसम पनि मेरो मर्म बुझेन। मलाई यति धेरै त्यो कुराले चाहिँ यति धेरै हर्ट हुन्छ कि म सायद के भन्नु।
याद त आउँछ नि होइन, जस्तै भए पनि दाजुभाइ भने होइन।
छन्, यहीँ छन्। न मेरो भाइले मैले भने जस्तो बुझिदियो। एउटा 25-26 वर्षको उमेरसम्म एउटा दिदीले कमाएर होइन उसको शिरदेखि पुछारसम्म धाक दिनु भनेको सानो ऊ होइन नि त। अझ मेरो दाइ भनेको अब लगभग 32-33 वर्ष हुन लाग्नुभयो। अहिलेसम्म पनि दाइ प्लिज यो नगर्नुहोस्, यो गर्नुहोस् भनेर भन्दाखेरि मैले डोर्याउनु खोज्दाखेरि होइन मेरै कुरालाई उल्टो सम्झेर मलाई नै नराम्रो सोचेर मलाई नै नमिठो वचनले प्रहार गर्दाखेरि परको मान्छेहरूले मलाई बरु यति मान्नुहुन्छ, यति माया गर्नुहुन्छ, तर मेरो घरभित्रबाट मलाई मेरो दाजुभाइहरूले चाहिँ धेरै मन दुखाएको छन् क्या।
जस्तो यो त पारिवारिक कुरा भयो। जस्तै तपाईँलाई अलिकति यसरी भर्खर गीत पनि निकालेको छु भन्नुहुन्छ होइन, म्युजिक भिडियो पनि बनाउनु भएको छ कि गीत मात्रै हो तपाईँको, के छ?
अब बनाउँछु भिडियो चाहिँ कस्तो हुन्छ I don't know. अब मैले सोचिरहेको छु कस्तो खालको बनाउने भन्ने कुरा चाहिँ, तर अब जस्तो भए पनि मेरो एउटा गीत छ
के सम्बन्धी छ, जस्तै लभ स्टोरी जस्तो कि आधुनिक टाइपको?
सोलो आधुनिक, हजुर, जस्तो भए पनि त्यस्तो राम्रो गाउने गायिका पनि होइन म त एउटा रमाइलोको लागि गाउने मान्छे हो।
अभिनय त तपाईँको राम्रै के हामीलाई पनि थाहा छ होइन, राम्रै गर्नुहुन्छ। गीत पनि गाउनुहुन्छ भनेपछि त गीत आएपछि चाहिँ हामी पनि सुनाउँला कस्तो छ होइन। जस्तै यो ट्याक्सीमा राति तपाईँले त जस्तै पठाउ पनि गर्नुहुन्छ, इनड्राइभ पनि गर्नुहुन्छ होइन, उहाँहरूले इनड्राइभको रिक्वेस्ट पठाउनुहुन्छ अनि तपाईँले एक्सेप्ट गरेर अनि कल गर्नुहुन्छ, त्यति बेला चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
र यो
तर्सिनुहुन्छ होला होइन?
कुरा चाहिँ मलाई पनि राख्न मन लागेको थियो, ठ्याक्कै सम्झाउनु भयो क्या। प्रायः जसो मैले यहाँबाट कल गर्दाखेरि केटा मान्छेको भोइसले कल गर्छु क्या, हजुर कहाँ आउनुपर्ने हो, ल ल बस्दै गर्नुमा आइहालेँ, यस्तो क्या, यस्तो गरिदिन्छ होइन। अनि त्यहाँ पुगेपछि चाहिँ तपाईँ हो भनिदिन्छ होइन। अरे तपाईँ भर्खर त छोरा मान्छे थियो, तपाईँ कसरी भन्दै नम्बर हेर्नुहुन्छ होइन। अनि गाडी नम्बर हेर्नुहुन्छ, गाडी नम्बर त यही छ, अरे तपाईँ हो। कति धेरैले भन्नुहुन्छ नि। किनभने मैले किन त्यसो भन्छु भन्दाखेरि एकचोटि म परेको थिएँ कि, अनि म छोरी मान्छेको टर्नमा बोलेँ होइन, कहाँ आउनुपर्ने हो, म ठाउँको नाम भनिदिनुहोस् भनेर भने होइन।
तर्सिनु भयो होला हो।
उहाँले भन्नुभयो यो ठाउँमा आउनुपर्ने भन्नुभयो। ओहो, त्यो त धेरै टाढा, उहाँहरूले लोकेसन राखेको भन्दा धेरै टाढा थियो होइन।
उम्,
अनि म त त्यत्रो टाढा त म त आउँदैन, तपाईँहरूको लोकेसन यहाँ छ, त्यो पनि म त्यत्रो टाढा अब लोकेसन राख्नुभएको छ, म कसरी आउने भन्दाखेरि तपाईँलाई म बरु, तपाईँ लेडिज मान्छे हुनुहुँदो रहेछ, तपाईँलाई बरु म 4000 दिन्छु, तपाईँ जसरी नै आउनै पर्छ, तपाईँको अनुहार बरु हामीलाई नलानुहोस्, तपाईँको अनुहार हेरेरै हामी छुट्ने हो भन्नुभयो के।
उम्, अँ,
अनि त्यहाँदेखिबाट त होइन, म त्यस्तो त म अब उहाँहरूको कुरा त म मान्दै मान्दिनँ नि होइन।
उम्,
अनि त्यसपछिबाट मलाई कति कल गर्नुभयो के, मैले क्यान्सल गरेँ होइन।
उम्,
क्यान्सल गरेर पनि अरू अरू नम्बरबाट पनि प्लिज आउनु न, तपाईँको लाग्ने खर्च हामी दिन्छौँ, प्लिज आउनु कि आउनु भन्नुभयो क्या।
उम्, अँ,
डर लाग्छ नि त आफूलाई चाहिँ, जस्तो अनि त्यसरी झन् जबरजस्ती आउनु कि आउनु भनेपछि त अर्कै कन्सेप्ट अब अर्कै सोचिरहेको आयो क्या। अनि त्यहाँदेखिबाट चाहिँ मैले मोबाइल जतिवटा नम्बरबाट कल गरेँ त्यतिवटा ब्लक हानिदिने, ब्लक हानिदिएँ।
उम्, उम्,
त्यहाँदेखिबाट चाहिँ अनि चाहिँ यसो सोचेँ, अब लेडिजको टोनबाट बोल्यो भने त यिनीहरूले मलाई उ गरिहाल्ने रहेछ, बरु अलिक खस्रो बोल्छु
अँ, फेरि एकचोटि बोलिदिनु न।
होइन, हेलो कहाँ आउनुपर्ने हो, के यस्तै कहाँ आउनुपर्ने हो, हुन्छ ल बस्दै गर्नु है म आइहालेँ भनिदिन्छ होइन।
अँ,
अनि त्यहाँदेखि अनि त्यहाँ पुगेपछि तपाईँ हो भन्दा बित्तिकै हो तपाईँ त होइन, भर्खर त केटा मान्छे बोलेको थियो।
जस्तै उहाँहरू चाहिँ चढ्नुहुन्छ होइन, अब लेडिज देखेपछि त अलिकति जिस्काउने त्यस्तो नै हुन्छ होइन। उम्, उम्,
कोही कोही जिस्किने हुन्छन्, यस्तो हुन्छ, धेरै प्रकारको मान्छेहरू हुन्छ क्या।
उम्,
कोही जिस्किने, रमाइलो गर्नु, जिस्किनु भनेको नराम्रो कुरा होइन क्या, होइन।
उम्,
तर बस कोही मान्छेहरू चाहिँ रमाइलो गर्दा गर्दै अलिकति बढी क्या, बढी हुने क्या, मनपेट भनौँ न, मनपेट म दिँदै दिन्न मेन कुरा त, तर उहाँहरूले चाहिँ अलिक बढी सोच दिने क्या, त्यो बढी सोच दिने, बढी उ गर्ने भएको हुनाले चाहिँ प्रायः म मान्छेहरूसँग त्यति धेरै हाँसखेल गर्दिनँ, जिस्किँदिनँ म।
उम्, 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 उम्।
अनि
अहिलेसम्म तपाईँले यत्रो वर्ष भयो ट्याक्सी चलाउनु भएको होइन, ट्याक्सीमा चढ्ने प्यासेन्जरले प्रपोज गरेको केही छ त्यस्तो?
एकचोटि माथि तिनचुलेबाट चाहिँ थमेल लिएर गएको थिएँ।
उम्,
उहाँले चाहिँ के भन्नुभएको थियो भने अमेरिकाबाट आउनुभएको रे, अनि उहाँको वाइफसँग चाहिँ डिभोर्स भएको, अनि अलिकति भनौँ न डिप्रेसन जस्तो भइरहेको रहेछ त्यो मान्छेलाई जस्तो लाग्यो मलाई चाहिँ, अलिक तनावमा थियो त्यो मान्छे।
उम्, उम्, उम्।
अनि के भन्यो भने कि तिमी मसँग बिहे गर्छौ भन त साल, यस्तो क्या साला त्यसले मलाई छोड्यो भन्दैमा म किन यो रुइरहेको छु, किन यो भइरहेको छ, तिमी मसँग बिहे गर्छौ भन त, म तिमीलाई भोलि म तिमीलाई अमेरिका लिएर जान्छु त्यो भने क्या मलाई।
अँ, अँ,
अनि मैले चाहिँ हजुर मेरो त श्रीमान छ, छोराछोरी छन्, मैले चाहिँ क्या भनौँ न कमसेकम म गर्दिनँ तपाईँसँग भन्नुभन्दा त मेरो त छोराछोरी छन्, मेरो श्रीमान हुनुहुन्छ, म त फ्यामिली भएको मान्छे भन्न बित्तिकै त अलिकति हुन्छ नि उहाँको मन पनि रहन्छ।
अँ, उम्, उम्,
म गर्दिनँ तपाईँ जस्तो मान्छे को हो कहाँ चिन्नु न जानु भनेपछि मैले उहाँलाई अझ धेरै दुःख दिएको जस्तो हुन्छ नि त।
अँ,
अनि त्यो भएको हुनाले मैले त्यसो भयो भने ए सरी, त्यसो भए सरी भन्नुभयो क्या होइन, सरी त्यसो भए त्यसो त्यस्तो पनि भन्नुभएको थियो।
उम्, उम्। त्यस्तो पनि भेट्नुभयो?
अनि कोही मान्छेहरू अगाडि बसेर हुन्छ नि अलिक बढी बोल्न खोज्ने अनि छुन छुन खोज्ने खालको मान्छेहरू यस्तो डेढ आँखाले हेरिदिनु पर्छ होइन, एकछिन रोक्नुहोस् त म पछाडि बस्छु भन्नुहुन्छ क्या।
अँ, डर लागेर हेर्दै तपाईँ फेरि पुरा ज्याङ्गो हुनुहुन्छ होइन।
अनि त्यहाँदेखिबाट सर्लक्क उत्रेर अनि पछाडि गएर बस्नुहुन्छ होइन। त्यस्तोहरू धेरै हुन्छ क्या, धेरै प्रकारको मान्छेहरू हुन्छन्।
जस्तो अब हामी अन्तिम अन्तिममा छौँ होइन, जस्तो महिला दिदीबहिनी हुनुहुन्छ होइन, कोही कोही त अब ज्याङ्गो अलिकति डन टाइपको हुनुहुन्छ होइन, जस्तै उहाँहरूलाई चाहिँ के छ सुझाव, राति चलाउनु अथवा दिउँसो चलाउनु के छ, केही भन्नु छ?
हजुर, जस काम गर्नुहुन्छ भने राति चाहिँ रिस्क चाहिँ रिस्क नै छ, तर सानो मनले चाहिँ नचलाउनुहोस्।
उहुँ, उहुँ,
हुन्छ नि, कि कुट्छु कि कुटाइ खान्छु, दुईमा एक।
उहुँ।
बाटो कताबाट हो? बाटो तपाईँ कताको यता माथि जानुहुने, ऊ परबाट नै उयो यो बाटो छ, सानो मनले चाहिँ नाइटमा नचलाउनु नै भन्छु म होइन।
उता उतै उता, यता त छैन। उम्,
दुईमा एक हुन्छ मान्छेहरू हरेक दिउँसो त हामी कति हेरेसमेन्टमा पर्छौँ भने नाइटमा त धेरै नै पर्ने कुरा नै हुन्छ।
उम्,
तर आफूमा पनि भर पर्छ है पनि।
उम्,
मैले कोही मान्छेले मलाई अर्कै सेन्सले हेरिरहेको छ भने म यति मात्रै हेर्नुपर्छ, एकछिन रोक्नुहोस् त म पछाडि गएर बस्छु भन्नुहुन्छ होइन।
अँ,
त्यस्तो मान्छेहरू पनि हुन्छ, आफूमा पनि भर पर्छ।
उम्,
तर सकभर चाहिँ नाइट नचलाएको राम्रो भन्छु है म चाहिँ।
डे चलाउँदा चाहिँ राम्रो।
डे नै चलाउनुहोस्। र अर्को कुरा, काम चाहिँ जस्तो भए पनि काम गर्नुहोस्, तर दिउँसै गर्नुहोस्, राति चाहिँ रिस्क नै हुन्छ बढी काम।
उम्, उम्। लेडिजहरूलाई चाहिँ अलिकति रिस्क हुन्छ।
हजुर लेडिज जेन्ट्सहरूलाई पनि धेरै हिजो अस्ति पनि मेरो दाइहरूलाई पनि त्यहाँनिर त्यो झम्सिखेलमा कति केटाहरूले कुट्यो भनेर त्यस्तै सुनेको थिएँ।
त्यस्तो समाचारहरू नै आउँछ होइन?
आउँछ होइन, त्यस्तो हुन्छ। तर अहिलेसम्म चाहिँ म चाहिँ
भगवान्को कृपाले।
परेको छुइनँ र त्यस्तो परिहाल्यो भने पनि पछि हट्नु भएन।
डराउनेवालामा चाहिँ छैन राइनीको छोरी।
मसँग चाहिँ होइन गन छ होइन,
कहाँ राख्नु भएको छ भन्छ।
गन छ होइन, तर गन छ, गोली मसँग नभए त्यसको निकालेरै भए पनि हानिन्छ अरे के। तसँग बन्दुक भएर के गर्नु, मसँग गोली छ भन्थ्यो क्या। टिकटकले पनि अरे।
अब तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ पहिलादेखि। सम्पूर्ण दर्शकहरूलाई चाहिँ के छ, के हो अन्तिममा है, यो चाहिँ के भन्नु छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ फेरि पनि म नुमा राईको तर्फबाट सेवा नमस्कार। अनि म चाहिँ ट्याक्सी चलाएर जीविकोपार्जन गर्ने मान्छे हुँ। अनि सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि एकदमै आराम कुशलै छु। र सबैजनालाई यो रङ्गिन टिभीको व्यक्तिलाई सब्सक्राइब गर्दै मेरो पनि नुमा राई ब्लग आउँछ युट्युबमा, उहाँ मेरो नाम पनि सर्च गरेर सब्सक्राइब गरिदिनु होला र प्लस मेरो आउँदै गरेको गीतलाई पनि प्रतीक्षा गरिदिनु होला केही समयपछि।
सब्सक्राइब
तर पहिलो नम्बरमा चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, त्यसपछिबाट मेरो नुमा राई भ्लग छ।
के छ तपाईँको च्यानलको नाम?
मैले भिडियोहरू त खासै हालेको छुइनँ, जान्दिनँ हाल्न पनि होइन, तर पनि 1000 सब्सक्राइब पुऱ्याएपछि चाहिँ पहिलो भिडियो चाहिँ मेरै गीत पोस्ट गर्नेवालामा छु। तपाईँहरूसँग बाचा गर्दै आजलाई हामी छुट्छौँ, फेरि फेरि पनि भेटौँला। हस् त, नमस्ते।
नमस्ते।